सुइठे, ए सुइठे, कहाँ मर्यो भनेको यो मोरा? सुइठे, मलाई सुहायो कि सुहाएन भनेर एकछिन सोधौँ भनेको, उसो भए म आफै हेर्छु। अब मालिकलाई सोधौँ भने मालिकलाई भोइलन बजाउँदैमा ठिक्क। अब यो जुङ्गालाई सफाचट पारौँ भने केटी जस्तो देख्ला। अब ब्युटी पार्लर जाउँ भनेर भनेको, त्यो सुइठे कहाँ मर्यो कहाँ मर्यो। मेरो लिपस्टिक पाउडर सबै लिएर त्यही मोरी च्यान्टीकोमा गएको होला नि।
च्यान्टी, मेरी च्यान्टी, होइन कहाँ गएछ यो?
किन खोजेको?
मेरी च्यान्टी मट्याङट्याङ, आफू भने च्यान्टीलाई कति धेरै माया गर्छु, तिमी भने चाहिँ कटहरको भिनाजु जस्तो टर्रो बोल्छौ।
मेरो सुइठे, भन न त किन खोजेको?
हो, यसरी बोल न।
बोल्दैछु त।
हेर त, मैले तिमीलाई के ल्याइदिएको छु।
आहा, कसले? शेखर बाबुले पठाइदिनु भएको?
कहाँबाट शेखर बाबुले पठाइदिनु भएको? मैले ल्याएको नि चोरेर, होइन होइन किनेर।
शेखर बाबु खै त?
जानुभयो होला नि कलेजतिरै राम्रा केटीहरू हेर्न।
हाई, शेखर कहाँ छ? किन अहिलेसम्म नआएको?
मेरो विचारमा तिम्रो डरले नआएको।
कहाँ गएको छ त्यो चाहिँ भन्न सक्छु।
कहाँ गएको छ?
ठिटी लिएर घुम्न गएको छ।
What? Impossible.
किन? शेखर राम्रो छ, ह्यान्डसम छ, यो कलेजमा मन नपराउने को छ?
म छु, म मन पराउँदिनँ उसलाई।
ए, एउटा ताजा खबर सुन्यौ तिमीहरूले? जो चाहिँ पुच्छर जस्तो शेखरको पछि पछि दौडिन्छ ऊ चाहिँ शेखरलाई मन पराउँदैन रे।
ए, म कहिले शेखरको पछि पछि दौडेकी छुइनँ।
अन्त नि अघि तिमीहरू पनि के नचाहिँदो कुरा गर्छौ यार। रितु पनि शेखरको पछि पछि दौडेकी छे र शेखर पो रितुको अघि अघि दौडेको त।
हेर रितु, एक त आज डिबेटले गर्दा पढाइ हुँदैन, शेखर आउने कुरै भएन, तिमी चाहिँ शेखर भनेर क्रेजी भइराखेकी छौ। शेखर भने प्रियङ्काको विरह वेदनामा भाइलन डेटेर बसिराखेको होला।